Everyone, welcome back to my YouTube channel. सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको मेरो मुकबाङ भिडियो चाहिँ यो चाहिँ पनिर है, पनिर आफैले बनाएको, पहिलाचोटि खाँदैछु र पहिलाचोटि बनाएको, सबै युट्युब हेरेर बनाएको है। आफै बनाउनु जान्दिनँ, त्यही भएर युट्युब हेर्दै बनाएको छ। र यता चाहिँ मैले यहाँनिर देख्दै हुनुहुन्छ होला, खिचडी बनाएको छ। यहाँनिर डल्ले खोर्सानीको अचार अलिकति छ है, अनि अम्लेट पनि छ, अन्डा यहाँनिर थोरै अम्लेट पनि बनाएको छ। यो पनिरको चाहिँ मलाई त्यति जान्दिनँ कसरी बनाउनुपर्छ यसलाई भन्ने कुरो, तर कुनै कुनै इन्डियन भ्लगहरूमा हेर्दा चाहिँ एकदम दामी बनाएर खाएको जस्तो लाग्छ। त्यही भएर आज ट्राई गर्दैछु है, कस्तो भएको छ। मैले आफै बनाएको, त्यही युट्युब हेर्दै बनाएको छ, कस्तो भयो यसलाई चाहिँ ट्राई गरेर म हजुरहरूलाई भन्छु है। हुन त अब युट्युब हेर्दै बनाएको, कस्तो भएछ। र यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई है। मनपर्छ भने कमेन्ट गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजको मेरो मुकबाङ भिडियो चाहिँ सुरु गर्न चाहन्छु है त। Let's go. सेलिसक्यो है खाना। म चाहिँ पनिरै पहिला टेस्ट गर्नु मन लाग्छ, किनभने यो पनिर चाहिँ आफैले बनाएको है, युट्युब हेर्दै बनाएको, कस्तो भएको छ। ओके, सुरु गरेँ है त हजुर। म चाहिँ प्रायः जसो पिरो खाइरहन्छु, त्यही भएर पिरो नहाले चाहिँ त्यति टेस्टी अनुभव गरिनँ भनौँ यो पनिरमा चाहिँ। त्यही भएर साथमा यहाँ डल्ले खोर्सानीको अचार पनि हो थिएँ। यो सब मलेर खान्छ फेरि एकदम दामी हुँदो रहेछ। अझ चाखेँ पहिलोचोटि पनिरको स्वादहरू पनि। दामी, एकदम असम। अझै यो चाहिँ मैले त्यति साह्रो कन्टिन्यू यसलाई नखाएर होला, यस्तो थोरै थोरै स्वादमा कन्फ्युज भएको, त्यही पनि पहिलोचोटि खाँदा पनि एकदम दामी लाग्यो मलाई। त्यो जस सबै कुरो युट्युबमा हेरेर बनाएको थिएँ मैले यो सबै, त्यो दामी हुँदो रहेछ।
My God, पुरै पसिना भयो, एकदम पिरो तातो है। अलिकति पनिर ज्यादा भएछ है, आमा यसलाई लिनु सकिएन। पहिलाचोटि खाएको डरै खाइन्छ होला भनेर निकै बोकेर ल्याएको थिएँ, निकै रेडी गरेको थिएँ, खानु नसकिँदो रहेछ पनिर। ओ my God, excuse me. यति चाहिँ उब्रियो है, यो पनिर चाहिँ खानु सकिएन। आजको मेरो मुकबाङ भिडियोको हजुरहरूलाई कस्तो लाग्छ है कमेन्ट गरिदिनु होला। यदि मेरो भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ म हजुरहरूलाई बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बाई।